प्रधानमन्त्री ओलीको निर्देशन कुलमान घिसिङले गरे ठाडै अस्वीकार, प्रधानमन्त्री ओली रुष्ट। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा काटिएका 6 उद्योगको लाइन जोड्न प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अस्वीकार गरेका छन्। शुक्रबार ऊर्जा मन्त्री दीपक खड्का र उद्योग मन्त्री दामोदर भण्डारीसहित उपस्थित बैठकमा प्रधानमन्त्री ओलीले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा काटिएका 6 उद्योगको लाइन तत्काल जोड्न घिसिङलाई निर्देशन दिएका थिए। तर कार्यकारी निर्देशक घिसिङले प्रधानमन्त्री ओलीको निर्देशन पालना गर्न अटेर गरेका छन्। प्रधानमन्त्री ओलीले शुक्रबार नै काटिएका लाइन जोड्न निर्देशन दिए पनि घिसिङले सञ्चालन समितिको बैठकबाट निर्णय गर्नुपर्ने जवाब दिएका थिए। त्यसपछि प्रधानमन्त्री ओलीले शुक्रबार साँझ नै बैठक बसेर निर्णय गर्न भनेका थिए। प्रधानमन्त्री ओलीको निर्देशन अनुसार बोर्ड अध्यक्ष समेत रहेका ऊर्जा मन्त्री खड्काले बोर्ड बैठक राखेका थिए। तर ऊर्जा मन्त्री खड्काले राखेको बोर्ड बैठकमा पनि कार्यकारी निर्देशक घिसिङले काटिएका उद्योगमा पुनः लाइन जोडिदिने निर्देशन ऊर्जा मन्त्रालयबाट नै आउनुपर्ने अडान राखेका थिए। ऊर्जा मन्त्रालय स्रोतका अनुसार कार्यकारी निर्देशक घिसिङले मन्त्रालयले नै निर्देशन दिनुपर्ने भनेर काटिएका उद्योगमा पुनः लाइन जोड्ने निर्णय हुन दिएनन्। काटिएका लाइन जोड्न दिएको निर्देशन कार्यकारी निर्देशक घिसिङले अस्वीकार गरेपछि प्रधानमन्त्री ओलीले तपाईँका बारेमा हामीले केही निर्णय गर्छौँ भन्ने जवाब दिएका थिए। आफ्नो निर्देशन पालना गर्न अटेर गरेका घिसिङसँग प्रधानमन्त्री ओली रुष्ट बनेका छन्।